Audio Jungle.
नमस्ते and happy good morning DXN। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सागर दर्नालको तर्फबाट र विशेष मलेसिया, साउदी, दुबई, कतार जुनै पनि देशमा बसेर हाम्रो समय छैन हैन, डिएक्सएन गर्ने समय छैन भन्ने साथीभाइहरूको लागि चाहिँ मैले एउटा यो सानो भिडियो बनाएको छु। म पनि ड्युटीभित्रै छु अहिले हैन, हजुरहरूले देख्न सक्नुहुन्छ सेक्युरिटीको पोसाक लगाएको। तर ड्युटीभित्रै पनि हामीले डिएक्सएन गर्ने समय, डिएक्सएन गर्ने होइन, डिएक्सएन हामीले खाने हो है त। डिएक्सएनले उत्पादन गरेका यस्तो आरजिजिएल भयो हैन, स्पिरुलिना भयो, अरू पनि धेरै प्रकारको स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ कम्पनीले उत्पादन गरेको छ। र यो खाए पछाडि, यो सेवन गरे पछाडि चाहिँ हाम्रो स्वास्थ्य देखिएको छ नि, नेपालबाट चाहिँ मलेसियामा आएर अथवा कुनै पनि देशमा गएर चाहिँ सुतेको ठाउँमा सुतेको सुते अवस्थामा चाहिँ मृत्यु भयो भन्ने यस्तो समाचारहरू धेरै सुन्नमा पाइन्छ हैन। स्वास्थ्यभन्दा ठुलो अरू केही पनि छैन है। यदि तपाईँले कमाएको पैसाले तपाईँको स्वास्थ्यको निम्ति काम गरेन भने हैन, त्यो कमाएको पैसाको पनि कुनै अर्थ हुँदैन। र यदि तपाईँ स्वास्थ्य हुनुहुन्न भनेदेखि, तपाईँको स्वास्थ्य ठिक छैन भनेदेखि तपाईँले जिन्दगीभरि कमाएको पैसाको पनि कुनै भ्यालु हुँदैन हो। त्यो भएको हुनाले गर्दाखेरि हामीले धेरै थोरै जे जति आफ्नो कमाइले भ्याउँछ त्यही अनुसार हामीले आफ्नो कमाइबाट केही पैसालाई छुट्याएर डिएक्सएनका यी यस्ता प्रोडक्टहरू आरजिजिएल, स्पिरुलिना, कफीहरू छ, धेरै प्रोडक्टहरू छ हैन, हामीले यिनै खाने हो है। डिएक्सएन गर्दै हिँड्नुपर्छ भन्ने त्यो होइन हैन। अहिलेको अनलाइन सिस्टम प्रणाली अनुसार हामीले दुनियाँ सारालाई हामीले अनलाइनबाटै पनि सेयर गर्न सक्छ है। हो, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँहरूले बिहानको समयमा, म पनि ड्युटीकै समयमा छु र यो ड्युटीको समयमा हामीले डिएक्सएन गर्न नसके पनि, डिएक्सएन गर्न नभ्याए पनि डिएक्सएनले उत्पादन गरेको प्रोडक्ट त खान सकिन्छ नि त हैन। म यहाँहरूलाई खाएर देखाउँछु। कतिपयलाई डिएक्सएन प्रोडक्ट त अब कसैलाई त थाहै छैन, उहाँहरूलाई यो प्रोडक्टहरू देखाउँदाखेरि डराउनुहुन्छ हैन, यो प्रोडक्ट खाएर त मान्छे मर्ने पो हो कि भन्ने खालका यस्ता धेरै टिका टिप्पणीहरू पनि हामीले सुन्दै आएको हो, नसुनेको होइन हैन। तर हामीले चाहिँ मैले चाहिँ धेरै समय अगाडिदेखि खाइरहेको छु। आजभन्दा 6-7 महिना अगाडिदेखि मैले डिएक्सएनका प्रोडक्टहरू खाइरहेको छु। अहिलेसम्म मरेको छैन। अझ मेरो स्वास्थ्यमा भएको एक दुईवटा समस्याहरू थिए, ती समस्याहरू टाढा भएर गए। त्यो भएको कारणले गर्दाखेरि डिएक्सएन सिस्टम पनि राम्रो रहेछ, डिएक्सएन प्रोडक्ट पनि राम्रो रहेछ भनेर मैले चाहिँ दैनिक रूपमा यसरी खाने गर्छु। र मैले कफी चाहिँ अघि नै खाइसकेँ। यहाँहरूलाई यो आरजिजिएल चाहिँ म कसरी खान्छु भन्ने बारेमा म यहाँहरूलाई बताउँछु। बिहान म 2 आरजी खान्छु र 2 क्याप्सुल चाहिँ जिएल खान्छु अनि 3 क्याप्सुल चाहिँ मैले स्पिरुलिना खाने गर्छु यो बिहानमा। र बेलुकामा पनि जब म रुम जाने बेला हुन्छ त्यतिखेर खाली खाली पेटै हुन्छ, त्यही खाली पेटमै भए पनि म चाहिँ खाएर जान्छु। र यो चाहिँ यसरी मैले यो 2 क्याप्सुल भयो हैन, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ जिएल हो है, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ जिएल हो अनि यो चाहिँ आरजी हो है। हजुरहरूले पनि यसरी खानु होला है। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। आज भ्याइएन भनेर नभन्नु होला, किनभने ड्युटीमा हामीले भात खाने समय त पाउँछ, त्यही भात खाने समयमै खाए पनि केही फरक पर्दैन हैन। यो स्पिरुलिना भयो है, यो स्पिरुलिना यो चाहिँ लेउबाट बनेको हैन, समुद्रको एकदमै शुद्ध र यो खाद्यपूरक तत्त्वले बनेको यो एउटा लेउ हो। र यसमा चाहिँ जुन एउटा आमाको दुधमा पाउने पोषक तत्त्वहरू भन्दा चाहिँ एकदमै बढी पोषक तत्त्वहरू चाहिँ हामीले यसबाट यो स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सक्छ है त। यो पनि मैले खाएँ। अब ड्युटीभित्रै भए पनि हैन, 12 घन्टाको ड्युटी होस् चाहे 18 घन्टाको ड्युटी होस्, तर 2-3 मिनट समय यति खाने समय त हुन्छ नि त हैन। हो, यति भइसके पछाडि चाहिँ हामीले विदेशमा परिवार छोडेर हैन आफ्नो परिवारलाई सम्झिँदै सुतिराखेको मान्छे बिहान चाहिँ सुतेको सुतै हुने समस्याहरू हामीले देख्दै आइरहेका छौँ र ती समस्याहरूबाट पनि हामीले मुक्ति पाउँछ। र सम्पूर्ण सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सएन। यहाँहरू डिएक्सएनमा आबद्ध हुन चाहनुहुन्छ भनेदेखि हामीले ड्युटी सँगै हैन गर्न सक्छौँ र कुनै पनि समयमा हामीले हाम्रो छुट्टी भयो भनेदेखि त्यो छुट्टीको समयमा चाहिँ साथीभाइहरूसँग चिनजान गर्ने, भेटघाट गर्ने र प्रोडक्टको बारेमा जनचेतनामूलक सन्देशहरू हामीले दिने हो। र डिएक्सएनले कसैलाई पनि नराम्रो प्लेटफर्म दिएको छैन। आजसम्म संसारका धेरै मानिसहरू डिएक्सएनबाट सफल भएका छन् र हामीले पनि एउटा सानै ठाउँबाट ठुलो सपना देखेर अगाडि बढियो भनेदेखि त्यो आफूले देखेकै सपनामा त नपुगे पनि केही आवश्यकताहरू हामीले जीवनको केही आवश्यकताहरू चाहिँ पुरा गर्न सक्छ यो जीवनमा है त। र सम्पूर्ण सबैजनालाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सएन। यदि यहाँहरूले प्रोडक्ट युज गर्नुभएको छैन भने युज गर्न सुरु गर्नुहोला, धेरै पैसा लाग्दैन हैन। मान्छेहरूले महँगो महँगो भन्छ, तर आफ्नो स्वास्थ्यभन्दा महँगो अरू केही पनि छैन है त। यहाँहरू सम्पूर्ण सबैजनाले डिएक्सएनको प्रोडक्ट सेवन गर्नुहोला, स्वास्थ्य बन्नुहोला। हस् त, सम्पूर्ण सबैजनालाई फेरि पनि ह्याप्पी गुड मर्निङ, दर्शन नमस्ते, बाई बाई।